नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा मैले तपाईँहरूमाझ चामल अथवा अक्षताबाट आखत अथवा जोखना अथवा आरजी हेर्ने भिडियो भाग 5 लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा मैले तपाईँहरूमाझ हो मैले चार भाग 4 सम्म भिडियो ल्याइसकेको छु, त्यो तपाईँहरूले हेरिसक्नु भएको छ। त्यस्तै गरेर आजको यो भाग 5 मा मैले तपाईँहरूमाझ कसले हामीले आखत विचार हेर्दै गर्दाखेरि कति दाना बाँकी रहँदाखेरि कसले लगाइदिएको, कसको दोष देखिने, सो विषयमा कहाँबाट लगाइएको, कसले लगाएको, ससुरालबाट लगाइएको हो कि घरकै हो कि साथीभाइबाट आर्जेको हो कि कुनै शत्रु दुश्मनले लगाइदिएको हो कि, सो विषयमा अथवा घर दशा पो हो कि अथवा आफ्नै अङ्गत गुणाको हो कि सो के हो त, त्यो छुट्याउनको लागि मैले तपाईँहरूमाझ आज चामल अथवा अक्षताबाट आखत विचार गर्ने भिडियो भाग 5 लिएर उपस्थित भएको छु। भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँले कमेन्ट बक्समा उल्लेख गर्नुहोला। सबभन्दा पहिला तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले तपाईँहरूमाझ यस्तै यस्तै ज्ञानवर्धक र व्यावहारिकमूलक भिडियो लिएर उपस्थित हुने गरेको छु। मैले बनाएका भिडियोहरू तपाईँको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ, त्यहाँ गएर तपाईँले त्यसलाई क्लिक गरेर त्यो भिडियो आफूले हेरेर आफ्नो साथीहरूलाई पनि सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमाझ मेरो भिडियो पुर्याइदिनु हुन पनि अनुरोध गर्दछु। भिडियोलाई स्किप नगरिकन नकाटिकन सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने नबिर्सनुहोला। र तपाईँको मनमा जुनसुकै गुनासो छ, के कसो गुनासो छ, त्यो पनि तपाईँहरूले मलाई कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यदि तपाईँहरू पनि यही सम्बन्धी जानकारी लिन चाहनुहुन्छ, यो सम्बन्धी ज्ञान आर्जन गर्न चाहनुहुन्छ यदि भने तपाईँले मेरो यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो वाट्सएप लिङ्क, फेसबुक लिङ्क, मेसेन्जरको लिङ्क म यो भिडियोमा दिनेछु। त्यो लिङ्कमा गएर क्लिक गरेर तपाईँले मलाई म्यासेज गर्नुहोला। म्यासेज गर्दाखेरि तपाईँले आफ्नो पुरो नाम, वास्तविक नाम र थर र ठेगाना समेत उल्लेख गरेर पठाउनुहोला। र धेरै साथीहरूले आखत विचार गराउने कुरा गर्नुहुन्छ। तपाईँहरूको लागि, तपाईँहरूको जीवनमा भएको कुराहरूलाई हेराउनको लागि तपाईँले सबैभन्दा पहिला तपाईँले आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, जन्म समय र तपाईँको नाम र जन्मस्थान, तपाईँ कुन ठाउँमा जन्मिनु भएको, कति सालमा जन्मिनु भएको, कुन महिनामा जन्मिनु भएको, कति गते जन्मिनु भएको र कति बजेको समयमा जन्मिनु भएको, बिहान, बेलुका अथवा मध्याह्न अथवा आधा रातमा, त्यो सबै तपाईँले खुलाएर पठाउनु भयो भने तपाईँहरूको बारेमा, तपाईँहरूको भूत भविष्य वर्तमान सबैको बारेमा हामीलाई हेर्न सजिलो हुन्छ। त्यसरी पठाइदिनु भयो भने तपाईँको सबै कुराहरू हामीले तपाईँलाई बताइदिनेछौँ भन्दै आउनुहोस्। अब यो चामलबाट आखत कसरी हेर्ने र कसरी कसको दोष हो, कसले लगाइदिएको हो, कहाँबाट आएको हो, तपाईँलाई हामीलाई कसैले केही लगाइदिएको हो कि आफ्नै अङ्गत गुणाको हो कि ग्रह दोषले पो दुःख दिएको हो कि, सो विषयमा म तपाईँलाई चामलबाट प्रश्न चाहन्छु, अक्षताबाट प्रश्न चाहन्छु। यसमा पनि बिजोर चामललाई मात्र गर्नुहोला। जहाँ बिजोर चामल आउँछ, कतिपटक बिजोर आउँदा कुन दोष देखिन्छ, कतिपटक बिजोर आउँदाखेरि कसले लगाइदिएको देखिन्छ, त्यो अनुसारले तपाईँलाई जानकारी गराउनेछु। यो भिडियो हेर्दै गर्नुहोला। पहिलोचोटि नै तपाईँले बिरामीलाई अघिल्लो दिनै चामललाई चाहिँ सिरानी हालेर सुत्न लाउनु होला र भोलिपल्ट तपाईँ कहाँ ल्याइसके पछाडि यसरी काँसको थालीमा मगाउनु चामल राख्न लाउनु होला। राखिसकेपछि बिरामीलाई सबै कुराहरू भनेर फलकेर राख्न लाउनु होला। जे जे लागेको छ यो चामललाई देखा पर हेल्प गर्नु सर भनेर फलकेर राख्न लाउनु होला र यो एउटा रातो फुल पनि राखिदिनु होला। त्यस पछाडि तपाईँले सबभन्दा पहिला हेराउने मान्छेले पनि आफ्नो घरको कुल देवतालाई सम्झिनु होला। हे कुल देवता परमेश्वर, हे पितृ देवता परमेश्वर, हे इष्ट देवता परमेश्वर, त्यो फलानुलाई, फलानु जातकलाई बिरामीलाई अब के लागेको छ सो जस्ता तस्तै देखा परे परमेश्वर भनेर। अनि त्यसपछि तपाईँले यो चामललाई यसरी चलाउनु होला। यो चलाइसकेपछि अनि त्यो मन्त्र भन्दै फुक्दै गरेर चामल राख्नु होला। कण्ठ बसे कण्ठेश्वर, भाग बसे भागेश्वर, भागे भागे बोलाउँदै अङ्ग चिनान्थे झन् चोरी चोरी गर्दा है के खोज त पानी तमासा गिर्के खोज नै गाउँ के डिह गाउँ के गौरा गाउँ के डिह जसके बिरा उठाले जस तेरा के खोजी जस हमारे के नहे गुनी गुण साधा त साधीले।
ओझा बना दे भेडा डाइन बना दे बिलार, जब जानु पर टुट पहर चले समरथे वाली। ब्रह्मा दोष हो तो एक रथ टुटके चकनाचुर हो जाए, पृथ्वी दोष हो तो दो रथ टुटके चकनाचुर हो जाए, देवी दोष हो तो तीन रथ टुटके चकनाचुर हो जाए, ग्रह दोष हो तो चार रथ टुटके चकनाचुर हो जाए, भूत प्रेत पिशाच दोष हो तो पाँच तोर रथ टुटके चकनाचुर हो जाए, मरी दोष हो तो छ तोर रथ टुटके चकनाचुर हो जाए, मसान दोष हो तो सात तोर रथ टुटके चकनाचुर हो जाए, चुडेल डाकिनी साकिनी टोहिनी जादु टोना मनाका दोष हो तो आठ तोर रथ टुटके चकनाचुर हो जाए, देवी दुर्गा को दोष है तो नौ तर रथ टुटकर चकनाचुर हो जाए भनेर यो मन्त्र यसरी भन्नुहोला। र यहाँ के विद्या न कामहरू, यहाँ के विद्या न कामहरू, कामाख्या के विद्या न जोगिनी के सिकले हे सतगुरु तोर कृपा गरेर 7 पटक फुकेर अनि थोरै चामल झिकेर पैसामा यसरी राख्नुहोला। अब यो फेरि त्यही मन्त्र भन्नुहोला। अब बा ओम कण्ठबसे कण्ठेश्वर बाघबसे बागेश्वर बाघ बाघ बोला दे अङ्ग अङ्ग चिना दे जन चोर चोरी गर्दा उसके खोज त बानी खोज त बानी तमासा गिरके खोजन इखे गाउँ के गौर गाउँ के डिह जस के बिरा उठाले जस तेरा के होई जस हमारे का नहोई गुनी गुना साधा त साधीले ओझा बना दे भेडा डाइन बना दे बिलार जब जानु तब जानु टुट पर तब जानु पर टुट पहर चले समरथे बाली। ब्रह्मादोष भएमा एक जोड ब्रह्मादोष भएमा ब्रह्मादोष छ कि कुन दोष छ, पितृदोष छ कि जे जे दोष छ त्यो सबै चामलमा देखा परमेश्वर भन्ने त्यो मन्त्र भनेर अनि चामल यसरी चलाउँदै भन्दै गर्नुहोला। र ब्रह्मादोष भए एउटा चामल मात्र बाँकी रहनेछ, बिजोर हुनेछ, बिजोर देखाइदेऊ, एउटा चामल बिजोर देखाइदेऊ। पितृदोष भए दुईवटा चामल बिजोर देखाइदेऊ, दुईचोटि दुई पटकमा बिजोर देखाइदेऊ पितृदोष छ भने। त्यस्तै गरेर चाहिँ त्यस्तै गरेर पितृदोषमा त्यो छ भने देवी देवताको दोष छ अथवा घरको कुलकुलेनीको दोष छ अथवा कुनै जलदेवीको प्रेत देवीको दोष छ भने त्यो पनि त्यसमा तीन पटकसम्म बिजोर चामल आइदेऊ परमेश्वर भन्ने त्यसरी भन्नुहोला। ग्रह दोष छ भने 4 पटकसम्म बिजोर चामल आइज भन्ने, भूत प्रेत पिशाच दोष छ भने 5 पटकसम्म बिजोर चामल आइज भन्ने, मरी दोष छ भने 6 पटकसम्म बिजोर चामल आइज भन्ने, मसान दोष छ भने 7 पटकसम्म बिजोर सङ्ख्या आइज भन्ने, चुडेल डाकिनी साकिनी टोहनी हाकिनी जादु टोना मनाको दोष छ भने 8 पटकसम्म बिजोर चामल आइज भन्ने, देवी दुर्गाहरूको दोष छ भने 9 पटकसम्म बिजोर चामल आइज भनेर यसरी फलकेर है, यसरी भनेर अनि गरेर फुकेर राख्नु होला है। अब फेरि त्यो सँगै तपाईँले के भन्नु होला भने यही मन्त्रलाई भनेर यही मन्त्रलाई नै भनेर फेरि चामललाई त्यसरी नै चलाउनु होला है। अब यहाँ देखिन्छ, यहाँ देखिसके पछाडि एकैचोटिमा यसलाई त्यसरी फुकेर राख्नुपर्छ त्यो मन्त्र भनेर फेरि त्यही मन्त्रलाई भनेर तपाईँले फेरि अर्को पनि भन्नु होला है। ओम कण्ठबसे कण्ठेश्वर भाग्यवश भागेश्वर भाग्य भाग्य बोलादे अङ्ग अङ्ग चिनादे जौन चोर चोरी करता है उही खोज्दा बानी तमासा गिरके खोजना गाउँ गाउँ के गौर गाउँ के जस नाम जस के मेरा होलाले जस तेरा के होई जस हमारे का नहे गुनी गुन सादा त साधीले ओझा बना दे भेडा डाइन बना दे बिलार तब जानु पर टुट पहर चले समय रहते बाली घर के दोष हो तो एक तोर रथ टुटके चकनाचुर हो जाए, बाहर के दोष हो तो दो रथ टुटके चकनाचुर हो जाए, माया के दोष हो तो तीन रथ टुटके चकनाचुर हो जाए, ससुराल के दोष हो तो चार तोर रथ टुटके चकनाचुर हो जाए, टोला के दोष हो तो पाँच तोर रथ टुटके चकनाचुर हो जाए, पड़ोसी और छिमेकी के दोष हो तो छ तोर रथ टुटके चकनाचुर हो जाए, दुश्मन अथवा शत्रु के दोष हो तो सात तोर रथ टुटके चकनाचुर हो जाए, मित्र वा साथी का घरको दोष हो तो 8 तोर रथ टुटके चकनाचुर हो जाए, यहाँ के चकनाचुर हो जाए, यहाँ के विद्या न काम कमाइखा ग्रहको दोष हो तो 9 तोर रथ टुटके चकनाचुर हो जाए, शारीरिक बाधा अथवा शरीर के बाधा अथवा अंगत गुना के तो 10 तोर रथ टुटके चकनाचुर हो जाए, यहाँ के विद्या ना कामारू कामाख्या के विधि है नयन जोगिनी की सीखे सतगुरु तोर कृपा। अब त्यसो भनेर यो दुइटै मन्त्रले भनेर फुक्नु होला र चामल यसरी झिकेर राख्नु होला है। अब यसरी झिकेर राखिसकेपछि एउटा यहाँ गुडेर भयो, यसलाई यता मिलाइदिउँ। अब यसलाई यसरी जोडी मिलाउनु होला है। यो असाध्यै बेग्लै किसिमले मैले तपाईँहरूलाई सिकाउन गइरहेको छु।
योभन्दा चारौँ भागसम्म मैले तपाईँलाई सजिलै तालले सिकाएको छु। यसमा चाहिँ तपाईँले दुईटै कुरो एकैचोटि पत्ता लगाउनु पर्ने हुन्छ है। अब कसले पठाएको, कहाँबाट आएको, यो एक जोर बिजोर चामलको भरमा तपाईँले पत्ता लगाउन पर्ने हुन्छ है। त्यो यसरी गर्नुहोला, जोडी जोडी मिलाइदिनु होला चामलको। यसमा एउटा बिजोर आयो है। अब एउटा बिजोर आइसकेपछि तपाईँले त्यो एउटा बिजोरलाई पनि लेख्नु होला। पहिलोचोटि नै एउटा बिजोर आयो है। अब एउटा बिजोर आयो, एउटा बिजोर आउँदाखेरि चाहिँ के हुन्छ, हामीले अब अर्कोचोटिको एउटा बिजोर देखाउँदै गर्दा यहाँ एउटा बिजोर आयो, यो अरू सबै जोडी छ, एउटा बिजोर हो। एउटा बिजोर आउँदाखेरि अब लाई लगन अन्तर्गतको हेर्दा चाहिँ ब्रह्मदोष देखिन्छ है। एउटा बिजोरमा ब्रह्मदोष देखियो र अर्को अब कहाँबाट आयो, कसले पठाएको भन्दाखेरि यो चाहिँ ब्रह्मदोष भने कहाँको देखियो, आफ्नै घरको देखियो। ल्याउनुहोस्, घरको कसरी देखियो त भन्दा एउटा दाना आउँदाखेरि घरको छ नि त, घरको दोष भयो भने एउटा दाना मात्र आयो, एक बिजोर एउटा आयो भने घरको दोष भयो है। यसमा चाहिँ ब्रह्मदोष एकमा घरको दोष देखायो है। किन भन्दा घरका कोही सदस्यले कुनै ब्राह्मणको हत्या गरेका थिए अथवा पिपलको रुखहरू काटेका थिए, चौतारहरू बरपिपल काटेका थिए, चौतार के अरे बरपिपलको रुखहरू काटिदिएका थिए, गाईहरू मारिदिएका थिए, कुनै गाई बस्तु गाई गोरु मारिदिएका थिए भने त्यो बेलामा चाहिँ ब्रह्मदोष देखिएको। त्यो कसले गर्दा भन्दा त आफ्नै घरकोले गर्दा है। त्यसरी बुझ्नु होला। फेरि अर्कोचोटि त्यसरी झिकेर राख्नु होला है। अब यसरी नै गर्नु होला। अब हेराउन आयो, लौ न के भयो कसो भयो, मलाई यस्तो भयो भनेर आयो भने तपाईँको घरको दोष देखियो है। ब्रह्मदोष आयो। ब्रह्मदोष भनेको तपाईँको घरको जान परिवारले केही न केही गरेको हुनुपर्छ, पिपलहरू काटेको हुनुपर्छ, गौ हत्या गरेको हुनुपर्छ, अथवा कुनै ब्राह्मणलाई गाली गलौज गर्ने, अब बाहुनलाई कुट्ने पिट्ने मार्ने धम्की दिने त्यस्तो गरेको हुनुपर्छ भनेर भन्नुपर्ने हुन्छ। दुईमा जोर आयो, जोर आउँदाखेरि गणना भएन, यता राख्नु होला है। अब फेरि त्यसरी नै मन्त्र भनेर गरेर फुकेर फेरि राख्नु होला है। मैले सर्टकटमा तपाईँलाई बताउन गएको छु। त्यस पछाडि यो टुक्रो चामल चाहिँ नगर्नु होला, काटिएको चामलहरूलाई। अब एउटा यता आयो। अब अघि नै हामीले यसलाई फुकिसकेका छौँ, भनिसकेका छौँ मन्त्रमा गर्दा है। म यस्तै यस्तै गरेर तपाईँलाई धेरै किसिमको भिडियो लिएर आउनेछु। आखिरी विचारको चामल सम्बन्धीको पनि मैले प्रश्न लग्न कुण्डलीको भिडियो बनाउँछु भनेको थिएँ, त्यो भ्या छैन, त्यो बनाउनु पाएन। यसमा फेरि एउटा बिजोर आयो, तेर्सो पालीमा एउटा बिजोर आयो है। अब हेर्नुहोस् है, हामीले तेर्सो पालीमा एउटा बिजोर आयो। अब यसलाई दोस्रो पालीमा सम आयो, सबै जोर आयो, तेर्सो पालीमा एउटा बिजोर आयो। अब तेर्सो पालीमा बिजोर आउँदै गर्दाखेरि के को दोष हुन्छ त्यो त तपाईँहरूले थाहा पाइसक्नु भएको छ हैन, देवीको दोष। ल्याउनुहोस्, तेर्सो पालीमा बिजोर आउँदा देवी दोष भयो। देवी दोष हुँदै गर्दा अब त्यो देवी चाहिँ कुनै देवी, आकाश देवी, चण्डालिनी देवी, भाइ भाकलको देवी त्यो हुन्छ नि त हो। त्यो अवस्थामा अब चाहिँ त्यो आइसके पछाडि यो चाहिँ कसले हो, यो देवी दोष चाहिँ कहाँबाट आयो हैन। अब यो आकाश देवी दोष कसरी भयो भन्दा मायाका दोष भनिन्छ यसमा है। कसले लगायो त भन्दा मायाका दोष, मायाकाकै दोष। तपाईँसँग कसैको माया प्रेम बसेको थियो, तपाईँ कसैलाई माया गर्नुहुन्थ्यो, त्यो अवस्थामा भने तपाईँलाई त्यो माया प्रेम गर्ने मान्छेले तपाईँको जिउ पोल्ने भयो, आँखा दुख्ने भयो, आँखा रातो रातो हुने भयो है, तपाईँले ज्वरो आए जस्तो हुने भयो भने त्यो बेलामा चाहिँ तपाईँको जिउ असाध्यै दुख्ने भयो, मनमा कुरा खेल्ने भयो, मन चाहिँ चञ्चल भए जस्तो हुने, रिस उठ्ने, आँखा रातो हुने, त्यस्तो अवस्था छ भने मायाकाको दोष। यो कसले गरायो भन्दा तपाईँलाई माया गर्ने मान्छेले आकाशदेवी उठाएर हानिदियो है, त्यो दोष देखिन्छ है। मायाका दोष भने त्यसरी देखिन्छ यो बिजोर आउँदाखेरि। तेर्सो नम्बरमा हामी अब चौथो नम्बरमा जान्छौँ। चौथो नम्बरमा यसरी हेर्नु होला, त्यसरी नै आकाश देवीको दोष देखिन्छ यसमा। तपाईँको लक्षण कस्तो हुन्छ त्यो लक्षण पनि हेर्न पर्ने हुन्छ, बुझ्न पर्ने हुन्छ।
मैले तपाईहरुलाई बुझाउनको लागि चाहिँ यसरी यहाँ मोटामोटी रूपमा मात्र मैले भनेको छु। तपाईले यसको विषयमा विस्तृत रूपमा बुझ्नको लागि मेरो वाट्सएपमा अथवा मेसेन्जरमा यो भिडियोको डिस्क्रिप्सनहरूमा लिङ्क राखिदिएको छु। प्रत्येक भिडियोमा गएर हेर्नुहोला। स्वस्थानी वाचनको बाहेक सबै भिडियोमा मैले लिङ्क राखिदिएको हुन्छु। त्यो लिङ्कमा मेसेन्जर अथवा वाट्सएप अथवा मेसेन्जरमा गएर त्यहाँ लिङ्कमा क्लिक गरेर तपाईले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अहिले फेरि चौथो नम्बरमा पनि एउटा बिजोर आयो है, चारमा पनि बिजोर आयो। अब चारमा बिजोर आउँदै गर्दा ल्याउनुहोस्, अब चारमा चाहिँ के को दोष हुन्छ त्यो छुट्याउनु पर्यो सबभन्दा पहिला। चारमा के बिजोर आउँदा ग्रह दोष भयो है। अब यो ग्रह दोष चाहिँ कसैले लगाइदियो त? ग्रह दोष त कसैले लाउन मिलेन है। अब ग्रह दोष कसरी आयो भन्दा अब यो कहाँबाट आयो, कसरी आयो? ग्रह दोष, ग्रह दशा चाहिँ चलिएको छ। त्यो ग्रह दशा चलेको अवस्थामा के छ भन्दा तपाईलाई कुनै केही अप्ठ्यारो पर्यो, तपाईलाई कुनै बाधा व्यवधान आयो, तपाईलाई मरसन्न हुने गरेर आयो भने तपाईलाई ग्रहले चाहिँ दुःख दियो। चार नम्बरमा हेराउँदाखेरि ग्रह दोष देखियो। चारवटासम्म बिजोर आउँदाखेरि चौथो नम्बरमा बिजोर आउँदाखेरि त्यो ग्रह दोष देखियो। अब यो चाहिँ कहीँबाट पठाएको भने अब ग्रह दोष तपाईलाई ग्रह चलेको छ, त्यस कारणले अब तपाईको ससुरालीपट्टि तपाईलाई राम्रो छैन। किन भन्दा तपाईको ग्रह चलेको छ, ससुरालको क्षेत्रमा राम्रो हुँदैन है। तपाई ससुरालीबाट जोगिनु होला, ससुरालीमा तपाईलाई अपमान गर्न सक्छन्, त्यसले गर्दाखेरि तपाईको यो देखियो, ग्रह दोष देखियो भन्नु होला। किन भन्दा हाम्रो यहाँ त ससुरालकी दोष हो त चार तोर रथ टुट्के चकनाचुर हो जाए भने नि त हो, यसमा चाहिँ त्यसरी हुन्छ, त्यसरी भन्नु होला है। तपाईलाई ग्रह दशा चलेको छ, ससुरालमा तपाईलाई राम्रो हुँदैन भन्नु होला। फेरि त्यसै गरेर मन्त्र भनेर फेरि टिपेर राख्नु होला चामललाई ढोगेर, फेरि त्यही अनुसारले गणना गर्नु होला है। यो मोटामोटी रूपमा मैले तपाईँलाई यसरी बताएँ। हामी पाँचौँ पटकमा छौँ, पाँचौँ पटकमा पनि बिजोरै आयो है। एउटा बिजोर भयो, पाँचौँ पटकमा एउटा बिजोर भयो। यो एउटा बिजोर भइसके पछाडि अब के को हुन्छ हेर्नुहोस् है, भूत प्रेत पिशाचको दोष हुन्छ है। अब भूत प्रेत पिशाच यो पाँचौँ पटकमा आउँदा यो चाहिँ कहाँबाट आयो, यो भूत प्रेत पिशाच कहाँबाट आयो भने तपाईँको नजिकै टोल छर टोलमा है कुनै बस्ती छ, त्यहाँबाट चाहिँ यो भूत प्रेत पिशाचहरू त्यो टोल बस्तीको चाहिँ लागेको छ है। तपाईँको बस्तीनिरै नजिकै कुनै एउटा टोल छ, त्यो टोल अथवा कुनै काम गर्ने मान्छेको बस्ती त्यहाँ नजिकै छ, अथवा कुनै एउटा टोल तपाईँको टोल वरिपरिको चाहिँ त्यो ठाउँमा दोबाटो छ, चौबाटो छ, त्यहाँ चाहिँ भूत प्रेत पिशाच हिँड्दो रहेछ। त्यो ठाउँमा तपाईँलाई पिशाच लागेको छ त्यो ठाउँको भनिदिनु होला। फेरि यसै गरेर यसरी उठाएर लैदिनु होला है। टोलवासीले तपाईँको चाहिँ टोल नजिकैका त्यस्तै किसिमको मान्छेले तपाईँलाई पिशाच उठाएर हानिएछ त्यो भन्नु होला। त्यस कारणले तपाईँलाई ज्वरो आउने, रिङ्गाटो लाग्ने, उल्टी हुन खोज्ने त्यस्तो बनाएको छ, न्याकिया मन्टो न्याकिरहने, जिउ भारी हुने, झिझो मान्ने, रिस उठ्ने त्यस्तो बनाएको छ तपाईँलाई तपाईँको टोल नजिकैको मान्छे है। त्यस्ता मान्छेहरूले चाहिँ तपाईँलाई के गरेका छन् भन्दा पिशाच उठाएर अथवा भूत प्रेत पिशाच उठाएर तपाईँलाई चाहिँ दुःख दिएछन् भनिदिने, त्यो गरेर झारफुक गरिदिने। अब फेरि अहिले हामी छैटौँ पालिमा छौँ, छैटौँमा पनि बिजोर आएको छ, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब छैटौँ पटकसम्म बिजोर आउँदा चाहिँ के हुन्छ भन्दा छैटौँ पटकको बिजोरमा मरिदोष देखिन्छ। ल्याउनुहोस् है, मरिदोष देखिँदै गर्दाखेरि अब यो चाहिँ कसले लगाएको त? ल्याउनुहोस् है, मरिदोष भनेको मरिका मसानहरू जस्तो त्यस्तै किसिमको हुन्छ मरिदोष है। त्यस्तो अवस्थामा चाहिँ यो कसले लगाइदियो भन्दा तपाईँको पडोसीबाट चाहिँ तपाईँको छरछिमेकमा कोही मान्छे मरेको थिए, पिशाच बनेको थिए, कुनै बुढी आत्मा थियो, त्योबाट चाहिँ तपाईँलाई यो मरिदोष देखिया छ है भनेर त्यसरी भनिदिनु होला। यसलाई नि यता राखिदिनु होला, नजिकको पडोसीहरूको छिमेकीकोबाट लागेको छ। अब फेरि यसलाई यसरी ढोकिदिनु होला। यसलाई 8 पटक 9 पटक मात्र हेर्नु होला है। यो चाहिँ योभन्दा धेरै तपाईँले हेराउनु पर्दैन। हुन त यसलाई 12 पटकसम्म नि हेराउनु मिल्छ, 21 पटकसम्म नि हेराउनु मिल्छ, तर यसलाई सर्टकटमा मैले थोरैमा यसरी बताइदिएछु। यसलाई म 9 पटक मात्र हेराउँछु। यसमा सबै जोडी आयो। जोडीलाई मैले त राखेको छु यो गडान गर्न सजिलो होस् भनेर है। यसलाई केमा आयो भन्दा सातौँ पटकमा हाम्रो जोडी आयो। अब हामी आठौँ पटकमा छौँ। यसरी फुकेर फेरि त्यसरी नै मन्त्र भन्नुहोला, त्यसरी नै राख्नुहोला। त्यसरी राखिसके पछाडि यसलाई यसरी गणना गर्नुहोला, झोली मिलाइदिनु होला। यो चामलको गणना गरेर चामलको दाना गनेर पनि गर्ने विधि हुन्छ, त्यो पनि तपाईँहरू माझमा लिएर आउँला फुर्सद भएसम्म। अहिले हामी आठौँ पालीमा एउटा बिजोर आयो है। आठौँ पालीमा आउँदा एउटा बिजोर आयो। अब एउटा आठौँ पालीमा एउटा बिजोर आउँदाखेरि के को दोष हुन्छ भन्दा चुडेल डाकिनी साकिनी जादु टोना मोना गरे तपाईँलाई भन्ने आठौँ पालीमा। अब कसले गर्यो होला, कहाँबाट आयो होला, त्यसलाई पनि हेर्न पर्ने हुन्छ है। अब यो चाहिँ कसले जादु टोना मोना कसले गरायो, डाकिनी साकिनी कसले लगायो भन्यो भने आठौँमा आएर तपाईँको साथीको घरबाट है, तपाईँको मित्र तपाईँको साथीको घरबाट तपाईँसँग झगडा परेछ, एकदमै मिल्ने साथी तपाईँसँग झगडा परेको छ, त्यो साथीले जान्न पर्ने भन्ने छैन। त्यस कारणले तपाईँको साथीको घरबाट कहीँ कसैले कतैबाट तपाईँलाई यो जादु टोना गरेको छ, चुडेल डाकिनी साकिनी उठाएर हानेको छ, अथवा डाकिनी साकिनी, यो साकिनी भनेपछि तपाईँको बक्सी भनिन्छ, छौडा भनिन्छ, हो त्यस्तोले चाहिँ तपाईँलाई दुःख दिएछ, यसलाई तपाईँले झारफुक गर्नुपर्छ भन्नु होला है। अनि त्यसपछि अब हामी त्यही मन्त्र भनेर फेरि नौ पालीमा छौँ। नौचोटिमा यसरी हेर्नु होला। नौ पटकमा पनि बिजोर आउँछ आउँदैन त्यो हेर्नु होला। काटेको चामल चाहिँ नगर्नु होला, यसरी मिलाउनु होला, जोडी जोडी मिलाइदिनु होला, बिजोर आए मात्र गर्नु होला। नौ पालीमा पनि बिजोर आयो। नौ पालीमा पनि बिजोर आउँदाखेरि चाहिँ अब हामीले के भन्ने, अब नौ पाली बिजोर आउँदाखेरि चाहिँ देवी दुर्गाको दोष छ है भन्नु होला है। दुर्गा देवीहरूको चाहिँ तपाईँको घरमा भएको देवी दुर्गाहरू त्यसको दोष छ है। दुर्गा पूजा गर्नुहुन्छ अथवा कतै गाउँ नजिकै दुर्गा देवीको मन्दिर छ, त्यहाँ पूजापाठ गर्नुहोला, त्यो चाहिँ दुर्गा देवीको दोष छ भन्नुहोला। अब है, अब नौमा त्यसरी भन्नुहोला। नौ आउँदाखेरि चाहिँ के त भन्दा यो चाहिँ दुर्गा देवीको चाहिँ तपाईँलाई लाग्यो, कसरी लाग्यो भन्दा तपाईँलाई ग्रह चलेको कारणबाट देवी देवताले दुःख दिएछन् भनेर भन्नुहोला नौमा है। अब हामी दशौँ पालीमा छौँ। दशौँ पटकमा हेराउँदा है, अब हामीले दशौँ पटक फेरि हेरायौँ, त्यसलाई नै ग्रह दशा चलेको कारणबाट देवी देवताले दुःख दिएका छन् भनेर त भन्यो, नौमा त्यो भन्यो। अब दशौँ पालीमा हामी उसको औँगात गुनाको पो हो कि कसैले लगाइदिए पो हो कि त्यो पनि त जान्न पर्यो नि। दशौँमा हामीले हेर्दाखेरि औँगात गुनाको देखियो, उसको आफ्नो जिउको व्यथा छ, उसलाई औँगात गुनाको व्यथा छ, यो शारीरिक बाधा छ, त्यस कारणले यसलाई हेर्नु परेन। दशौँमा औँगात गुनाको व्यथा दुइटै त्यही भन्नु होला। यो कतैबाट कसैले नलगाएको आफ्नै शारीरिक शरीरको औँगात गुना व्यथा भन्नु होला। भक्त सज्जनवृन्द, तपाईँहरूले देखिसक्नु भएको छ यो चामलबाट आँखा हेर्ने भिडियो भाग 5 मा कुन दोष कहाँबाट कसरी लाग्छ भन्ने विषयमा मैले मोटामोटी रूपमा तपाईलाई यसमा जानकारी गराएँ, किनभने मैले यो डिपली रूपमा तपाईलाई पूर्ण रूपमा यो दिन मिल्दैन र भन्न मिल्दैन पनि। त्यस कारणले गर्दाखेरि मैले तपाईलाई यसमा दशौं भागसम्मको मात्र प्रस्तुत गराएँ। यसमा पनि कतिपय अवस्थामा कसले लगाइदिएको, कहाँबाट आएको, कति दिन भयो आएको, त्यो विषयमा मैले यसमा खोलाएको छैन, किन भन्दा यो सबै कुरो भिडियोमा खोल्न नमिल्ने भएको कारणबाट मैले तपाईलाई मोटामोटी रूपमा मात्र यसमा यो आखत विचारमा त्यसरी राखिदिएको छु। भिडियो कस्तो लाग्यो तपाईले कमेन्ट गर्न भने नबिर्सनु होला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न पनि नबिर्सनु होला भन्दै आजको यो बसाइबाट तपाईहरुमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।